यसै गरिकन आफ्नो महत्त्वपूर्ण मन्तव्यका लागि म यहाँ निमन्त्रणा गर्न गइराखेको छु देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष कमरेड गौरव।
छवटा राजनीतिक पार्टीहरू र दुईटा मोर्चाद्वारा आयोजित एमसीसी सम्झौता खारेज हुनुपर्छ भन्ने मागलाई लिएर आयोजित भएको यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न पार्टीका नेता साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आन्दोलनकारी कमरेडहरू, दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक अभिवादन एवं क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। हामीले यो कार्यक्रमको आयोजना लामो समयदेखि यस्ता कार्यक्रम धेरैचोटि हामीले आयोजना गऱ्यौँ र आज जुन स्तरमा यो कार्यक्रममा सहभागिता भएको छ त्यो सबैको परिणाम हो। आज देश एउटा गम्भीर मोडमा उपस्थित भएको छ। सामान्य अवस्था छैन देशको, किनभने एउटा अमेरिकी सरकारद्वारा प्रायोजित रूपमा दिएको एमसीसीको चाहिँ नेपाल सरकारलाई उसले जुन दबाब दिएर एमसीसी पारित गर्न खोजिरहेको छ त्यसले एउटा देशमा चाहिँ ठुलो सङ्कट पैदा गरेको छ र देश एउटा ठुलो सङ्कटको बिचबाट गुज्रिरहेको छ। र त्यसकारण चाहिँ हामी के भन्छौँ भने अब यो सङ्कटबाट निकास दिनको निम्ति चाहिँ हामी अब नयाँ ढङ्गले अगाडि बढ्नु जरुरी छ। एमसीसी सम्झौता खारिज गर्नको निम्ति हामीले जुन अभियान चलाउँदै गऱ्यौँ, हिजोसम्म आइपुग्दा हाम्रा 5वटा पार्टी र एउटा मोर्चाले आयोजना गरेको नेपाल बन्द र हिजो यही नै भएको विभिन्न घटनाहरूमा प्रहरी र आन्दोलनकारीहरूका बिचमा भएको भिडन्त र आज देशैभरि यो कार्यक्रममा जुन उपस्थिति भएको छ त्यसले गर्दा के कुरा प्रश्न हुन्छ भने लाखौँ जनताहरू, देशभक्तहरू, यहाँका क्रान्तिकारीहरू यो एमसीसी सम्झौता खारिजीको पक्षमा छन् र केही मुठीभर मान्छेहरू र खास गरेर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री चाहिँ के भन्छन् भने एमसीसीलाई पारित गर्नुपर्छ। अब यहाँ देशमा एउटा ठुलो ध्रुवीकरण भएको छ। देशमा एउटा किन ध्रुवीकरण भएको छ भने लाखौँ जनताहरू के भनिराखेका छन् भने यो एमसीसी सम्झौता खारिज हुनुपर्छ। आज भन्दा अगाडि यो बहस थियो कि यो एमसीसी सम्झौता चाहिँ राष्ट्रघाती छ कि छैन, यो नेपाली जनताको लागि आवश्यक छ कि छैन भन्ने बहस थियो। अहिले त्यो बहस छैन, त्यो चरण पार गरिसकेको छ। आज आम जनता तपाईँ गएर जहाँसुकै हेर्नुहोस्, बस बसमा कुरा भइरहेको छ, होटेलहरूमा कुरा भइरहेको छ, चिया पसलमा कुरा भइरहेको छ, सडकमा कुरा भइरहेको छ, एमसीसी सम्झौता खारिज हुनुपर्छ। लाखौँ नेपाली जनताहरू सडकमा उत्रिएका छन्। तपाईँ हिजो र आजको मात्रै हिसाब गर्नुहुन्छ भने लाखौँ जनता सडकमा उत्रिसकेका छन्, सडकबाट आवाज उठाइरहेका छन् कि अब एमसीसी सम्झौता खारिज हुनुपर्छ। तर यो देशको प्रधानमन्त्रीले के भन्दैछन् भने एमसीसी सम्झौता म संसदमा टेबल गर्छु। तपाईँहरूलाई थाहा छ, 4 गते चाहिँ जब शेरबहादुर देउवाले अब जसरी पनि म यसलाई टेबल गर्छु भनेर भनिसकेपछि त्यो दिन हामीले बन्दको आयोजना गऱ्यौँ। त्यो दिन हजारौँ जनताहरू सडकमा उत्रिए, किनभने त्यो सम्झौता टेबल गर्न उनीहरू चाहँदैनथे। अहिलेको अवस्था के छ भने त्यसलाई टेबल गरेर जसरी पनि टेबल गर्ने, टेबल गरेर एमालेसँग मिलेर नेपाली कङ्ग्रेसले त्यसलाई पारित गर्ने र त्यसलाई लागू गर्ने भनेर उनीहरू त्यो योजनामा छन्। त्यसकारण चाहिँ यदि एमसीसी सम्झौता खारिज गरिएन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा सायद शासकवर्गले यो सोचिसकेका छैन, उनीहरूले त्यो सोच्न सकिरहेका छैनन्। लाखौँ जनता सडकमा किन उत्रिए, यसको विरुद्धमा जनताको जुन अभिमत छ त्यो अभिमतलाई कुल्चिन खोजियो भने त्यसको विरुद्धमा अब देशमा अर्को विकराल स्थिति पैदा हुनेवाला छ। यहाँ देशमा अहिले दुईटा सम्भावनाहरू छन्। एउटा डरलाग्दो अवस्थातिर देश जान सक्छ। एउटा सम्भावना के छ भने अब यहाँ राष्ट्रिय युद्ध हुन्छ। यदि जबरजस्ती एमसीसी लादियो भने र अमेरिकाले
पछाडि स्वयंसेवक साथीहरूले त्यो आउने चाहिँ भिडलाई नियन्त्रण गर्न र त्यहाँ संयमित हुन सहयोग गर्न अनुरोध गर्दछु है। स्वयंसेवक साथीहरू पछाडिबाट आउने भिडलाई।
त्यसकारण चाहिँ यहाँ दुईटा सम्भावनाहरू छन्। एउटा राष्ट्रिय युद्ध हुन सक्छ। अब नेपाल एउटा राष्ट्रिय युद्धतिर जान सक्छ। कतिपयले एमसीसीलाई के गर्न खोजेका छन् भने 50 करोड अमेरिकन डलरमा मात्रै सीमित गर्न खोजेका छन्। 50 करोड अमेरिकन डलर पाइने भएको हुनाले एमसीसी सम्झौता चाहिँ लागू गर्नुपर्छ भनेर भनिराखेका छन्। विषय 50 करोडको मात्रै होइन। यदि नेपालमा एउटा राष्ट्रिय युद्ध भयो भने के त्यसलाई पैसाले रोक्न सकिन्छ? सकिँदैन। त्यसकारण नेपाल एउटा सम्भावना के छ भने राष्ट्रिय युद्धतिर जान सक्छ। हामी के भन्न चाहन्छौँ भने यो अवस्थाबाट देशमा जान नपाओस् भनेर हामीले उनलाई यो सुझाव दिएका हौँ। उनीहरूलाई यो जनदबाब सिर्जना गरेका हौँ कि देश एउटा राष्ट्रिय युद्धतिर जान गइ नहालोस्। यदि देश राष्ट्रिय युद्धतिर गयो भने त्यो हाम्रो लागि, क्रान्तिकारीको लागि झन् राम्रै कुरा हुन्छ। राष्ट्रिय युद्ध भयो भने यो देशमा नयाँ परिवर्तन आउँछ, यो व्यवस्था बदलिन्छ, सारा चिजहरू परिवर्तनहरू क्रान्तिद्वारा चाहिँ ठुल्ठुला परिवर्तनहरू हुँदाखेरि राष्ट्रिय युद्धले ठुलो भूमिका खेलेको हामीलाई थाहा छ। त्यसकारण एउटा सम्भावना के छ भने नेपाल राष्ट्रिय युद्धतिर जान सक्छ। अर्को सम्भावना मभन्दा अगाडि बोल्ने वक्ताहरूले पनि भन्नुभयो, आज सबै ठाउँमा बहस छ, कर्मचारीहरूको बिचमा पनि बहस छ, राजनीतिक पार्टीहरूका बिचमा बहस छ र यहाँ प्रहरीहरूका बिचमा पनि बहस छ। हाम्रो कार्यक्रममा आएर गिरफ्तार भएर कस्टडीमा गएका प्रहरी कस्टडीमा जाँदाखेरि त्यहाँ साथीहरूले हामीलाई के बताउनुहुन्छ भने त्यहाँ त दुई थरी प्रहरी छन्। लाठीचार्ज गर्ने बेलामा पनि के भन्छन् भने कसैले लाठीचार्ज गर्नुपर्छ भन्छन्, कसैले देशभक्तलाई लाठी हान्नु हुँदैन भन्छन्। यहाँको सेनामा पनि त्यो छ। र हामीले एउटा खबर पढेका थियौँ, यहाँको प्रधान सेनापतिले चाहिँ पूर्वमा गएर के भनेर भने नेपाललाई अब चाहिँ विदेशीहरूको हातमा सुम्पिन लाग्यो, नेपाली सेना यदि त्यसो गर्यो भने नेपाली सेना चुप लाएर बस्दैन भनेर भनेका छन्। भनेपछि अब गृहयुद्ध भनेको के हो? अब सारा जनताहरू एउटा पक्षमा छन् र शासक वर्गहरू त्यसको विरुद्धमा गयो भने त्यसले एउटा गृहयुद्धको रूप लिन पनि सक्छ। यदि बाह्य हस्तक्षेप भयो, नेपालको राष्ट्रिय स्वाधीनतामाथि दमन भयो भने यहाँ राष्ट्रिय युद्ध हुन सक्छ। राष्ट्रिय युद्धतिर जाने र गृहयुद्धतिर जाने ठुलो खतरा अहिले पैदा भएको छ। त्यसकारण हामी के भन्छौँ भने त्यो अवस्था आउन नदिनको निम्ति केही उपायहरू छन्। हामीले सुझाव पनि दिन चाहन्छौँ। हामी अहिले यो देश गृहयुद्धतिर जाओस् भन्ने हामीले चाहेका छैनौँ, हामीले राष्ट्रिय युद्ध पनि भइहालोस् भन्ने चाहेका छैनौँ। त्यसबाट देशलाई बचाउनको निम्ति केही उपायहरू छन्, तर ती उपायहरूलाई लागू गर्न सकियो भने त्यो देश बच्न सक्छ, त्यताबाट जानबाट बच्न सक्छ। त्यो भनेको के हो भने एकमात्र उपाय छ। यहाँ अहिले सदनमा जुन चाहिँ यो राष्ट्रघाती चाहिँ एमसीसी जुन सम्झौता भएको थियो, त्यो सम्झौतालाई अनुमोदन गर्नको निम्ति सदनमा जुन उनीहरूले टेबल गर्न खोजेका छन्, त्यो एजेन्डालाई उनले फिर्ता लिनुपर्छ। यदि शेरबहादुर देउवाले उनले नेतृत्व गरेको सरकारले त्यसलाई फिर्ता लिन्छ भने यो स्थिति नआउन सक्छ। हामी अमेरिकालाई पनि भन्न चाहन्छौँ, अघि मभन्दा अगाडिका साथीहरूले पनि भन्नुभएको छ कि अमेरिकाले चाहिँ जहाँ जहाँ गएको छ त्यहाँ अत्याचार गरेको छ। अमेरिकालाई हामी स्मरण गराउन चाहन्छौँ, 1960-70को दशकमा भियतनामबाट उनीहरू कसरी भाग्नु परेको थियो। भर्खरकै कुरा गरौँ, धेरै वर्ष समय पनि भएको छैन, ती अफगानिस्तानबाट अमेरिकनहरू कसरी भाग्नु पर्यो। त्यसकारण चाहिँ त्यो कुरा अमेरिकनहरूले पनि बुझ्नुपर्छ र उनीहरूले त्यो अवस्था आउन नदिनको निम्ति हामी के भन्न चाहन्छौँ भने अमेरिकाले जुन अहिले दबाब सिर्जना गरिरहेको छ त्यो दबाब सिर्जना गर्न बन्द गर्नुपर्छ र उनीहरूले राष्ट्रघाती एमसीसीलाई फिर्ता लिने निर्णय गर्नुपर्छ। यदि त्यो भयो भनेदेखि यो अमेरिका लामो समयदेखि नेपालसँग 55-60 वर्षदेखि चाहिँ अमेरिकासँग हाम्रो सम्बन्ध रहँदै आएको छ। हामी के चाहन्छौँ भने, नेपालीहरू के चाहन्छौँ भने अहिले नै अमेरिकाको यहाँ राजदूतावासलाई हटाउन पनि हामीले माग गरेका छैनौँ। अमेरिकालाई नेपालमा यहाँ कुनै पनि भूमिका खेल्न, विकास गर्न दिँदैन पनि भनेका छैनौँ। तर उनीहरूले एमसीसी जस्तो राष्ट्रघाती सम्झौता उनीहरू लिएर नेपालमाथि दमन गर्नको निम्ति, नेपाललाई आफ्नो अधीनमा राख्नको निम्ति उनीहरूले जुन चाहिँ षड्यन्त्र गरिरहेका छन् त्यो कुरा हामीलाई मन्जुर छैन। त्यसकारण चाहिँ अहिले जुन देशको स्थिति छ त्यो विकराल अवस्थामा छ र यो विकराल अवस्थामा गएको देशलाई ठिक ठाउँमा ल्याउने कुरा धेरै चुनौतीपूर्ण छ। त्यसकारण हामी 6वटा पार्टी र 2टा मोर्चाहरूले देशलाई त्यो विकराल अवस्थाबाट हामी कसरी चाहिँ देशलाई बचाउने, देशलाई सही बाटोतिर कसरी लैजाने र नेपाली जनतालाई कसरी चाहिँ नि उनीहरूलाई सारा सुविधा सम्पन्न गराउने, नेपाल राष्ट्रलाई कसरी बचाउने भन्ने कुरा हामीले सोचेर नै यो कार्यक्रमको आयोजना गरेका हौँ। यदि सरकारले यो कुरा मानेन भने, स्वीकार गरेन भने त्यसको जवाफदेही यो सरकारले हुन पर्ने हुन्छ। अब जस्तो भन्नुहोस्, हामीले बारम्बार उनीहरूलाई भन्यौँ यो राष्ट्रघाती सम्झौता खारिज गर भनेर भन्दाखेरि शेरबहादुर देउवाले के भन्छन् भने उल्टो त्यसलाई लत्याउँदै गएर उनले चाहिँ अब अझ टेबल गर्ने भनेर भनिराखेको छ। अघि मभन्दा अगाडि भन्ने साथीहरूले नै भन्नुभयो यो टेबल गर्ने कुराको चाहिँ के सम्बन्ध छ, एमसिसीलाई टेबल गर्ने कुराको के के अर्थ छ भनेदेखि त्यो टेबल गरेर मात्रै छोडिदिने भन्ने होइन। अहिले शेरबहादुर देउवाले त्यसलाई टेबल गर्ने, त्यहाँबाट गएर त्यसलाई चाहिँ पारित गर्ने र त्यसलाई चाहिँ एमाले चाहिँ नेकपा एमाले त्यसलाई स्वीकार गर्ने, उनले प्रस्ताव गर्ने अनि उनीहरूले त्यसलाई पारित गरिदिने। टेबल गर्ने बित्तिकै उनीहरू पारित गर्नेमा छन्। त्यसकारण हामी यो टेबल हुन दिन चाहँदैनौँ। हुन त मान्छेहरूले तर्क पनि गरेका छन् कि टेबल होस्, त्यहाँ सांसदहरूले आफ्नो विचार राखुन्, त्यसपछि चाहिँ होस्, त्यो होइन, त्यो हुनेवाला छैन। टेबल गर्नुको मतलब हो यसलाई पारित गर्नु। त्यसकारण यसलाई टेबल गर्न दिनु हुँदैन। त्यसकारण जुन जुन दिन उनीहरूले टेबल गर्ने भनेर भनेका छन् त्यही त्यही दिन हामीले चाहिँ त्यो कार्यक्रम आयोजना गऱ्यौँ। अस्ति 4 गते टेबल हुने कुरा करिब करिब पक्का थियो। शेरबहादुर देउवाले त्यो प्रयास पनि गरेका थिए, उनले चाहिँ टेबल गर्ने भनेर, त्यो प्रस्तावलाई दर्ज गर्ने भनेर अनि त्यहाँबाट तुरुन्त पास गर्ने उनीहरूको योजना थियो। त्यसकारण त्यसको विरुद्धमा हामीले नेपाल बन्दको आयोजना गऱ्यौँ। त्यहाँबाट चाहिँ संसद घेराउ भयो, त्यहाँबाट त्यो उनीहरूले प्रस्तावबाट उनीहरू ब्याक भए, त्यसबाट पछि हट्न उनी बाध्य भए। बाध्य भइसकेपछि अब ठिकै छ, एकपल्ट उनीहरूले त्यो पाठ सिकिसकेपछि त त्यसलाई खारेज गर्नुपर्छ, फिर्ता लिनुपर्छ नि। फिर्ता लिने काम चाहिँ गरेन। उनले के गरे भने अझ 2 दिन त्यसलाई पर सार्ने भन्ने फेरि सम्झौता गरे। यो चाहिँ के भयो त भने उही एउटा भर्खर चाहिँ नि ब्याएको चाहिँ पाडाले चाहिँ को गोटाहरू फाले जस्तो एक 2 दिन चाहिँ पर सार्ने, अर्को 2 दिन पर सार्ने र उनीहरूले 2 दिन पर सारेर आजलाई ल्याएका थिए। आज पनि हामीले यो कार्यक्रम राखेको हुनाले अब यो पास टेबल गर्न सम्भव छैन, यो पास गर्न सम्भव छैन भनेपछि आज पनि 2 दिन पर सार्ने, अब अर्को 2 दिन पर सार्ने, यो तरिकाले उनीहरू जनतालाई धोका दिएर कुनै पनि बेला यो सम्झौता, राष्ट्रघाती सम्झौता पारित गर्न कोसिस गर्नेछन् उनीहरूले। त्यसकारण हामीले लगातार यसका विरुद्धमा सङ्घर्षलाई अगाडि बढाइरहनु पर्ने आवश्यकता छ। त्यसकारण हाम्रो यो 6 दल र 2टा मोर्चा सङ्गठनले यो कार्यक्रमको आयोजना गरेको हो। अब जहाँसम्म यो पारित भयो भने के हुन्छ भन्ने कुरा हो, भयो भने अमेरिकी सेनालाई, अमेरिकी सरकारलाई यहाँबाट लखेट्न गाह्रो हुन्छ। त्यसकारण हामीले हुनै नदिने चाहिँ कोसिस चाहिँ हामीले गर्नुपर्छ। यसलाई संसदबाट अनुमोदन गर्नै दिनु हुँदैन। यदि त्यहाँ उनीहरूले अनुमोदन गर्यो भने त अमेरिकनहरू आउँछन्, बिस्तारै उनीहरू सेना पनि आउँछन्। त्यहाँबाट आइसकेपछि अमेरिकी सेना सिटिमिटी त्यहाँ भाग्नेवाला छैन, त्यहाँबाट पछि हट्नेवाला छैन। त्यसकारण चाहिँ हामीले गर्न खोजेको कुरा के हो भने यसलाई टेबल गर्नै दिनु हुँदैन। हामीले जनमत सृष्टि गरेर, जनताबाट ठुलो दबाब सृष्टि गरेर हामीले यसलाई रोक्नुपर्छ र यसलाई खारिज गराउन जोड लगाउनुपर्छ। यहाँ जहाँसम्म चाहिँ अहिले संसदको चाहिँ संसदकामा सङ्ख्या छ विभिन्न राजनीतिक पार्टीहरूको, त्यो हिसाब गर्दाखेरि हामी प्रश्न भन्न सक्छौँ उनीहरूले यसलाई टेबल गरे भने यसलाई पारित गर्छन्, पारित गरे भने अमेरिकाले आफ्नो भूमिका खेल्न थाल्छ र नेपाललाई उनीहरूले चाहिँ अफगानिस्तान बनाउन सक्छन्, नेपाललाई उनीहरू सिरिया बनाउन सक्छन् र नेपाल भूमिलाई चाहिँ आधार बनाएर उनले चीनका विरुद्ध लड्ने योजना बनाएको छ। यसो भनिरहँदाखेरि धेरैले के भन्छन् भने यो त चीनसँग लड्ने भनेर चीनलाई सुविधा दिनको निम्ति चीनको पक्षमा पो एमसिसी खारेज गर भनेर छ। होइन, चीनले त आफ्नो चाहिँ जे गरी लड्छ लड्छ उसले अमेरिकासँग, हामीलाई त्यसो के चासो भयो? अमेरिका त एउटा शक्ति राष्ट्र हो भने चीन पनि एउटा शक्ति राष्ट्र हो। उनीहरूको बिचमा उनीहरूले लड्छन्, झगडा गर्छन्, जे गर्छन् त्यो उनीहरूको कुरा हो। हामीले यहाँ गरेको के हो भने हामीले यदि यो एमसिसी सम्झौता पारित भयो भने, अनुमोदन गरियो भने नेपाल सिरिया बन्न सक्छ, नेपाल अफगानिस्तान बन्न सक्छ। त्यसकारण हामीले नेपाललाई सिरिया बन्न दिन चाहँदैनौँ। एउटा स्वतन्त्र राष्ट्र नेपाललाई हामी चाहिँ विदेशीको गुलाम बनाउन चाहँदैनौँ। हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्न चाहन्छौँ। त्यसैले गर्दा एमसिसीलाई खारेज गर्न चाहन्छौँ। र अब म यहाँहरूको समय धेरै लिन्न, धेरै साथीहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। यो आन्दोलन अब कहिलेसम्म अगाडि बढाउने? यो आन्दोलनलाई यति नै छोडिदियो भनेदेखि त्यसले चाहिँ परिणाम ल्याउन सक्दैन। अब हामीले यो आन्दोलनलाई निरन्तर जारी राख्नुपर्छ र हाम्रो आन्दोलनको दबावको कारणले गर्दा अहिलेसम्म त्यो टेबल हुन सकेको छैन। आन्दोलनको दबाव कमजोर हुने बित्तिकै त्यो चाहिँ टेबल भएर त्यसलाई उनीहरूले पारित गर्न सक्छन् र नेपालमा एउटा ठुलो राष्ट्रघात, ठुलो जनघात हुन सक्छ। त्यसकारण हामीले लगातार यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ र हामीलाई खुसी लागेको छ कि हाम्रो पार्टीहरूको आह्वानमा चाहिँ यो जुन जनता तपाईँहरूको जुन उपस्थिति भएको छ, यसले चाहिँ के देखाएको छ भने अब नेपाली जनता चुप लाएर बस्ने छैनन् र नेपाली जनताले आफ्नो क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउनेछन्, त्यो कुरा प्रष्ट गरेको छ। र हामीले अझ यो आन्दोलनलाई सशक्त बनाएर लानेछौँ र यसलाई अझ माथि उठाएर लैजानेछौँ र यसको निम्ति तपाईँहरू सहयोग गर्नु सहभागी हुनुहुनेछ आउने दिनका आन्दोलनहरूमा। यति कुराहरू राख्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।